हामी यही सोचिरहेको थियौँ, एउटा कुनै पनि टिमसँग, एउटै टिमसँग तिनचोटि त हार्न सक्दैनौँ कि, दुईचोटि पुगिसक्यो।
आजको यस खेलमा एनपिएल चलेसँगै चर्चामा रहेका र फाइनलमा पुगेका दुई टोलीको प्रतिस्पर्धाले देशमा मात्र होइन विदेशमा रहेका आम नेपालीको मनमा जिज्ञासा बढाइरहेको छ। त्यति मात्र होइन, सबैको मनमुटुमा बस्न सफल र सुदूरपश्चिम रोयल्सलाई हराउँदै जनकपुर बोल्ट्सले एनपिएल कप आफ्नो हातमा पार्न सफलसँगै धेरै नै चर्चा कमाइरहेको छ। आजको खेलमा कप हासिल पार्न सफल र टिममा चर्चा कमाउन सफल रहेको टिमका एक खेलाडी थिए जनकपुर बोल्टका लाहिरु मिलानत, जसले एनपिएल क्रिकेट पहिलो सिजनमा उच्च स्कोर बनाउँदै स्कोर कप पनि उनले आफ्नै हात पारेका छन्, जसले गर्दा एनपिएल सिजनका रवि बोप्रा र रोहित पौडेललाई उछिन्दै कप हासिल पारेका हुन्। वास्तवमा उनको स्थान एनपिएल सिजनमा हेर्ने हो भने उनले उच्च स्कोर बनाउनको लागि चितवन राइनोजका बोप्रा, लुम्बिनी लायन्सका कप्तान रोहित पौडेल, सुदूरपश्चिमका सैब जैब, जनकपुर बोल्टका जिम निसिम र सुदूरपश्चिमका विनोद भण्डारीलाई जित्नुपर्ने थियो। सबैलाई पछाडि पार्दै उच्च स्कोरका साथ टिमलाई नै कप जिताउन सफल भएका छन्। फाइनल खेल खेल्नुभन्दा अगाडि अरू खेलाडीको तुलनामा हेर्ने हो भने उनी धेरै नै पछाडि परेका थिए, जसमा बोप्राले 8 खेलमा 286 रन बनाउँदै उच्च स्थानमा थिए, तर उनको टिमले कर्णाली याकसँग पराजितसँगै फाइनलमा प्रवेश गर्न सकेन र बाहिर नै पुगेको थियो। त्यति मात्र होइन, अङ्क तालिकाको पुछारमा रहेको लुम्बिनीबाट रहेका रोहित पौडेलले 7 खेलमा 279 रन बनाएका थिए। फाइनल खेलमा अगाडि जनकपुर बोल्टका मिलनाथको 206 रन थियो। फाइनलमा 49 बलमा 87 रन बनाउँदै मिलनाथले 293 रनसहित एनपिएल सिजनको सर्वाधिक रनकर्ता बनेका हुन्। यस खेलमा खेल जित्न महत्त्वपूर्ण भूमिका खेलेका अर्का खेलाडी थिए ललित राजवंशी, जसले एनपिएलमा 17 विकेट लिँदै सर्वाधिक विकेट खेलाडी बनेका छन्।